आजकल अविवाहित वा विवाहित पुरुषले अविवाहित वा विवाहित नारीसँग हात मिलाउने दुष्प्रचलन हाम्रो समाजमा बढ्दै जान थालेको छ। तर दुलहाले विधिपूर्वक दुलहीको हात ग्रहण गर्ने पद्धतिलाई विवाह मानिन्छ। त्यसलाई पाणी ग्रहण भनिन्छ। त्यसैले कुनै पनि महिलासँग हात मिलाउनु उचित मानिँदैन। हातमा जल लिएर कन्याको गोत्र, प्रवर, शाखा आदि उच्च स्वरमा तीन पुस्ते व्यक्तिको नाम उच्चारण गर्नुपर्छ। उच्च स्वरमा यसरी नाम आदिको उच्चारण गर्नु भनेको वर वा वधु कुनै पक्षमा शङ्का लाग्यो भने हुन लागेको विवाह कार्यक्रम रोकिन पनि सकोस् भनेर यस्तो गर्ने प्रचलन चलाइएको हो। संस्कारभित्र पर्ने विवाह ब्रह्म विवाह हो। हिन्दू समाजमा विवाहको परम्परा बसाल्ने श्रेय उद्दालक पुत्र श्वेतकेतुलाई दिइने गरिन्छ। उनले थिति बसाल्नु अघि विवाहको चलन थिएन। महिला र पुरुष केही समयको सम्झौता गरेर बस्दथे। सम्झौतामा यतिवटा सन्तान जन्माउन्जेल सँगै बस्ने, त्यसपछि स्वतन्त्र हुने, अन्य महिला वा पुरुषसँग शारीरिक सम्बन्ध राख्ने वा नराख्ने जस्ता विभिन्न विषयमा मौखिक समझदारी हुने गर्दथ्यो। हिन्दू समाजमा आफ्नो सम्पत्ति अरूलाई दान दिँदा सङ्कल्प पढेर विधिपूर्वक दिने चलन भए जस्तै कन्याका पिताले आफ्नी छोरी अरूलाई सुम्पिँदा धार्मिक विधि अपनाउने गरेको देखिन्छ। विवाहको प्रचलन प्राणीहरूमध्ये मानिसमा मात्र रहेको छ। यो प्राचीन कालदेखि नै चलिआएको एउटा संस्कार हो। विश्वकै पहिलो लिखित ग्रन्थ मानिने ऋग्वेदमा सूर्य र सूर्याको प्रसङ्गमा विवाह संस्कारका सबै वैदिक मन्त्र उल्लेख गरिएको छ। अर्थात् विवाहको चलन त्यसबेला पनि प्रचलित थियो। चार वेदमध्ये सबैभन्दा पछिल्लो अथर्ववेदमा पनि विवाह संस्कारबारे उल्लेख गरेको पाइन्छ। हिन्दू शास्त्रीय परम्परा अनुसार विवाह 8 प्रकारका हुन्छन्। यी 8 विवाहमध्ये ब्राह्म विवाह नै श्रेष्ठ एवं मान्यता प्राप्त बताइएको छ भने अरू विवाह कुनै मध्यम एवं कुनै निकृष्ट कोटिमा पर्नेछ भनेर उल्लेख गरिएको छ। यी परम्परागत विवाहलाई नेपाली समाजमा माघी विवाह, भागी विवाह, चोरी विवाह, जारी विवाह, प्रेम विवाह आदि नाम दिने गरेको पाइन्छ। कतिपय जात जातिहरूमा चोरी विवाह र माघी विवाह पनि प्रचलित थिए। हाल सबै शिक्षित समाजमा भने प्रेम विवाह फस्टाउँदै गएको पाइन्छ। एक प्रकारले यो मान्य पनि भइसकेको छ। जारी विवाहको प्रचलन हराउँदै गएको छ भने गाउँघरमा दुई चारजना गएर सामान्य किसिमले विवाह गरेर सम्पन्न गरी केटी लिएर आउने विवाहलाई कुम्ले विवाह भन्ने गरिन्छ। निकै ठुलो तयारी गरी बाजा र जन्ती लिएर गई केटी लिएर आउने विवाहलाई बरियाती विवाह भन्ने चलन नेपाली समाजमा रहेको छ। ब्राह्म विवाह दुवै पक्षको सहमतिमा समान वर्ग एवं मिल्दो उमेरका सुयोग्य वरसँग कन्याको सहमतिमा निश्चित गरिने विवाह ब्रह्म विवाह हो। यो विवाहमा वैदिक रीतिरिवाज एवं नियमको पालना गरिन्छ। आभूषण, वस्त्र आदिबाट अलङ्कृत गरेर कन्यादान गरिन्छ। यस विवाहमा दुवै पक्षको सहमतिबाट समान वर र कन्याको विवाह निश्चित गरिने भएकाले अहिलेको माघी विवाहलाई यस खालको विवाह मान्न सकिन्छ। 16 संस्कारमध्ये विवाह पनि एक हो। संस्कारभित्र पर्ने विवाह ब्रह्म विवाह हो। दैव विवाह। यस विवाहमा कुनै तपस्वीलाई कन्यादान गरिन्छ। यसमा कुनै सेवा कार्यको मूल्यको रूपमा धार्मिक कार्य वा उद्देश्यले कन्याको सहमतिमै विधिवत विवाह गर्ने गरिन्छ। पति पत्नी दुवैले एकसाथ धर्माचरणको व्रत लिने यस किसिमको विवाहलाई मध्यम किसिमको विवाह मानिन्छ। आर्ष विवाह। यस विवाहमा कन्या पक्षलाई कन्याको मूल्यका रूपमा वर पक्षबाट विशेष गरी कन्याको आमा बुबालाई गाई वा जोडी गोरु दिने चलन हुन्छ। प्रजापत्य विवाह। यस्तो विवाहमा कन्यासँग अनुमति लिइँदैन।
अभिभावकहरूले योग्य वर हेरेर कन्याको विवाह गरिदिन्छन्। विशेष गरी यस्तो विवाहमा आमाबाबुले कुनै व्यक्तिसँग कन्याको सहमति बेगर नै विवाह गरिदिन्छन् भने यसलाई प्रजापत्य विवाह भनिन्छ। गान्धर्व विवाह। यस विवाहमा परिवारको सहमति हुँदैन, कुनै रीतिरिवाज अपनाउने गरिँदैन। विवाहको उमेर पुगेका युवा युवतीले एकअर्कालाई मन पराएपछि अभिभावकको सहमति नलिई गरिने विवाहलाई गान्धर्व विवाह भनिन्छ। आसुरी विवाह। यस्तो विवाहमा वरपक्षद्वारा शुल्क दिएर कन्या ग्रहण गरिन्छ। कन्याका आफन्तलाई धन या प्रलोभन देखाएर स्वेच्छाले कन्या प्राप्त गरिन्छ भने यस्तो विवाहलाई आसुरी विवाह मान्ने गरिन्छ। राक्षसी विवाह। यस्तो विवाहमा कन्याको सहमति हुँदैन, उनलाई अपहरण गरेर जबरजस्ती विवाह गरिन्छ। नेपालमा कुनै कुनै जातिमा केही समय पहिलासम्म विभिन्न जमघट हुने ठाउँबाट आफूलाई मन परेकी कन्यालाई जबरजस्ती उठाएर लैजाने प्रचलन रहेको थियो। त्यसरी लगेकी कन्यालाई घरमा फिर्ता लगिँदैन, अपहरण गरेकै पुरुषलाई कन्या पक्षले स्वीकार गर्नुपर्ने हुन्छ। पैशाच विवाह। सुतेको अथवा नशामा उन्मुक्त कन्यालाई एकान्तमा बलात्कार गरी जबरजस्ती ग्रहण गर्नुलाई पैशाच विवाह भनिन्छ भनेर ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। माथिका अन्तिम चारवटा विवाहलाई शास्त्रले मर्यादा विपरीत मानेको छ। चाणक्य ऋषि भन्छन्, कन्याको बुबाको इच्छा अनुसार गरिने विवाह धर्मसम्मत हुन्छन्, अन्य चार विवाह मर्यादा अनुकूल छैनन्। यी विवाह कन्याको बलात्कार हो। सबैको प्रसन्नता हुने विवाह नै सर्वोत्तम हो। यसबाट सबैको सुख वृद्धि हुन्छ। हिन्दू धर्मअनुसार विवाह त्यस्तो संस्कार हो जसलाई निकै सोच विचार गरी पुरा गर्नुपर्छ। टाढा टाढासम्मको रक्त सम्बन्धको छानबिन गर्नु आवश्यक पर्दछ। यसबाट दुवै पक्ष सन्तुष्ट भएपछि काम कुरो अगाडि बढाउने गरिन्छ। त्यसपछि शुभ मुहूर्त वा लग्न निकालिन्छ। वैदिक पण्डितद्वारा कर्मकाण्ड पद्धति अनुसार विवाह गराइन्छ। मानिसमाथि देवऋण, ऋषि ऋण एवं पितृऋण गरी तीन प्रकारका ऋण हुन्छन्। यज्ञादि कार्यद्वारा देवऋण, स्वाध्यायबाट ऋषि ऋण तथा उचित तरिकाले ब्राह्म विवाह गरी पितृहरूका लागि श्राद्ध तर्पण गर्न योग्य धार्मिक एवं सदाचारी सन्तान जन्माएपछि पितृऋणबाट मुक्त हुन सकिन्छ। आजकल अविवाहित वा विवाहित पुरुषले अविवाहित वा विवाहित नारीसँग हात मिलाउने दुष्प्रचलन हाम्रो समाजमा बढ्दै जान थालेको छ। तर दुलाहाले विधिपूर्वक दुलहीको हात ग्रहण गर्ने पद्धतिलाई विवाह मानिन्छ। त्यसलाई पाणिग्रहण भनिन्छ। त्यसैले कुनै पनि महिलासँग हात मिलाउनु उचित मानिँदैन। विवाह संस्कारका मुख्य अङ्ग कुन कुन हुन् त, यसबारे जानकारी दिन चाहन्छौँ। विवाह संस्कारका वरपूजन, कन्यादान, लाजा होम र सप्तपदी गरी चार अङ्ग मुख्य मानिन्छन्। कन्याका पिताले वरका चरण प्रक्षालन गरी वरलाई आसन दिएर अर्घ आदिले पूजा गर्नुपर्दछ। कन्याका अभिभावकहरूले दुबो, जल, अक्षता, फूल आदिसहित हातमा जल लिएर कन्याको गोत्र, प्रवर, शाखा आदि उच्च स्वरमा तीन पुस्ते व्यक्तिको नाम उच्चारण गर्नुपर्छ। उच्च स्वरमा यसरी नाम आदिको उच्चारण गर्नु भनेको वर वा वधु कुनै पक्षमा शङ्का लाग्यो भने हुन लागेको विवाह कार्यक्रम रोकिन पनि सकोस् भनेर यस्तो गर्ने प्रचलन चलाइएको थियो। यसरी सङ्कल्पपूर्वक कन्यादाताले कन्याको दाहिने हातको बुढी औँला वरका हातमा समर्पित गरिदिन्छन्। हे अग्नि, तपाईले मलाई जन्मघरबाट विदाई हुने शक्ति दिनुहोस् र कर्मघरमा मलाई सुदृढ बनाउनुहोस् भनेर आफ्ना भाइको सहायताले कन्याले लावा हवन गर्नुपर्दछ। भाइले लावा दिँदा दिदीभाइको पारस्परिक स्नेह प्रगाढ हुने विश्वास गरिन्छ। लावा समृद्धिको प्रतीक मानिने हुँदा विदाई भएर कर्मघर गए पनि जन्मघरसँगको स्नेह सम्बन्ध लावा झैँ उर्वर रहिरहोस् भन्ने रहेको छ। कन्यालाई पत्थरमा टेक्न लगाउनुको आशय पत्थरसँगै गृहाश्रममा दृढ रहन प्रेरित गर्नु हो। विवाहमा 4 पटक यज्ञको प्रदक्षिणा गर्नु भनेको धर्म, अर्थ, काम र मोक्ष 4 पक्षको प्राप्तिका लागि हो। विवाहमा सप्तपदीको पद्धति अवलम्बन गर्नु भनेको 7 पाइला अघि बढाउँदै क्रमशः पत्नीलाई 7 ठाउँको अधिकार प्राप्त गर्नु हो भनेर धार्मिक शास्त्रमा उल्लेख गरेको पाइन्छ। अन्न, बल, धन, सुख, गाईवस्तु र ऋतुचर्या यी 6 स्थानको अधिकार प्राप्त गरिसकेपछि कन्याले सातौं स्थानका रूपमा पुरुषको अर्धाङ्गिनी बन्छे। पुरुषले प्रत्येक स्थानमा अधिकारिणी बन्न आग्रह गर्दै जान्छ भने कन्याले तिनलाई क्रमशः स्वीकार गर्दै जान्छे। सखे सप्तपदा भव भनेर पत्नीलाई वैदिक मन्त्रद्वारा नै साथीका रूपमा स्वीकार गर्नुपर्दछ। ऐश्वर्यको वृद्धिका लागि मैले तिम्रो हात ग्रहण गर्छु, तिमी मेरा साथमा वृद्ध अवस्थासम्म सुखपूर्वक निवास गर। भग, अर्यमा, सूर्य, इन्द्र आदि देवताले तिमीलाई गृहस्थ धर्मका लागि मेरो साथ सुम्पिएका हुन् र तिमी मेरा साथमा 100 वर्षसम्म कल्याणपूर्वक जीवित हौ भन्ने कामना पनि वैदिक मन्त्रका माध्यमले दुलाहाले दुलहीसँग बाचा गर्ने गरिन्छ। कन्यादान दिने अधिकार कन्याका बुबा, हजुरबुबा, दाजु वा भाइ, कुलको कुनै पुरुष र आमालाई कन्यादान दिने अधिकार हुने गर्दछ। यीमध्ये बुबा नभएमा हजुरबुबाले, हजुरबुबा नभएमा व्रतबन्ध भएका दाजु वा भाइले, व्रतबन्ध भएका दाजुभाइ पनि नभएमा कुलको कुनै पुरुषले र कुलका पुरुषको पनि अभाव भएमा आमाले कन्यादान दिनुपर्छ भनिएको छ। यीमध्ये पनि कोही नभएमा मामा, सानी आमा आदिले पनि कन्यादान दिन सक्छिन् भनेर भनिएको छ। हिन्दू मान्यताका अनुसार मानव जीवनका 4 आश्रम ब्रह्मचर्य आश्रम, गृहाश्रम, सन्याश्रम तथा वानप्रस्थाश्रम विभाजन गरिएको छ र गृहस्थ आश्रमको लागि पाणिग्रहण संस्कार अर्थात् विवाह नितान्त आवश्यक रहेको छ। विवाहको चलनबारे हाम्रा पुराणहरूमा पनि रोचक कथा पाइन्छ। ऋषि उद्दालककी पत्नीलाई कुनै बलियो व्यक्तिले जबरजस्ती लैजान बल गर्यो। यो देखेर उद्दालकले कुनै प्रतिक्रिया जनाएनन्। श्वेतकेतुलाई भने आफ्नी आमामाथि बलजफ्ती गरेको मन परेको थिएन। उनले त्यसको प्रतिकार गरे। उद्दालकले छोरालाई भने, नरोक, यो हाम्रो पहिलेदेखिकै सामाजिक परम्परा हो। यस घटनाले श्वेतकेतुलाई यति असर गर्यो कि पछि उनले जबरजस्ती अर्कालाई उठाउने व्यवस्थाको अन्त्य गरे। उनले एक पत्नी एक पतिको व्यवस्था सुदृढ बनाउन प्रयास गरेका थिए। अर्को एउटा प्रसङ्ग अनुसार एकजना दीर्घतमा नाम गरेका ऋषि थिए। उनी जन्मान्ध थिए, अर्थात् उनी अन्धा थिए। उनको निरङ्कुश यौनाचारको बानी सहन नसकेर पत्नीले उनलाई त्यागेकी थिइन्। यो देखेर दीर्घतमाले महिलाले श्रीमानलाई छोड्न नहुने नियम बनाएका थिए। यी सबै घटनामा पति पत्नीको अनिवार्यता देखिए पनि विवाह र धार्मिक क्रिया भने जोडिएका थिएनन्। यस्तै रोचक प्रसङ्ग रामायणमा समेत रहेको पाइन्छ। रामले जीवनमा सीताबाहेक कसैसँग विवाह गरेनन्। सीतालाई जङ्गलमा छाडेपछि भएको अश्वमेघ यज्ञ पत्नीको अभावमा पूरा हुन नसक्ने भएका कारण रामले सीताको प्रतिमा बनाएर यज्ञ पूरा गरेको प्रसङ्ग रामायणमा उल्लेख पाइन्छ।